प्रतिनिधि सभाको उम्मेदवार त्यो निर्वाचनको लागि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चुनाव चिन्ह लिएर तपाईहरुको माझमा हामी उपस्थित छौँ। यो तारा चिन्हको उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीको नेता राजेन्द्र पाण्डे आज आफ्नै जन्मभूमि, आफ्नै गाउँ, आफै हुर्केको ठाउँ यो वडा नम्बर 2 यहाँ सबै मतदाताहरूको बीचमा उपस्थित भएको छु। यहाँहरू सबैलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। आज हामी फाल्गुन 21 गते हुन गइरहेको निर्वाचनको लागि तपाईहरूको माझमा तारा चिन्हलाई मत माग्दै आएका छौँ। यो क्षेत्रबाट, धादिङ जिल्लाबाट मैले तपाईहरूको माझमा पटक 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 पटक
साउन्ड बक्स चाहिँदैन कि?
पटक पटक तपाईहरूको माझमा म निर्वाचित भएको छु। तपाईहरूले मलाई न्यानो माया दिनुभएको छ, मत दिएर जिताउनु भएको छ। केही जिताएर एक पटक मैले मुख्यमन्त्री हुने मौका पाएँ। त्यो मुख्यमन्त्री हुने मौका पाउँदा यही तुनी खोला हामीलाई सधैँभरि रोक्ने यो खोला बर्खामा यो खोलामा पुल हाल्ने अवसर पाएँ। त्योभन्दा अगाडि तपाईँले मलाई प्रतिनिधि सभा सदस्य बनाउनु हो। त्यो प्रतिनिधि सभा सदस्य बनाउँदा मलेखुबाट ताल्तीसम्म जाने बाटो सुरुवात गरेँ। त्यो बाटो जोडिँदै जाँदा चेपाङ मार्गको नामले अहिले चितवनको भण्डारा जोड्ने काम भइरहेछ। त्यति मात्र होइन, यो रोडलाई अहिले चीनबाट आउने रसुवागढी, स्याफ्रुबेसी, गल्छी, मलेखु, चितवनको भण्डारा, ठोरी भएर भारत जोड्ने त्रिदेशीय मार्ग, तीनटा देश जोड्ने यो सडक बनाउनु पर्छ भनेर मैले आवाज उठाएको छु। अहिले तपाईँहरूले मलाई भोट हाल्दा त्यो कामको लागि पनि भोट हाल्ने हो। मैले यति कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। बाटो बनेको छ। मैले यो भेगमा भएका हरेक विकास निर्माणसँग राजेन्द्र पाण्डेको नाम जोडिएको हुन्छ। सिँचाइको कुरा होस्, सडकको कुरा होस्, विद्यालय भवनको कुरा होस्, हरेक ठाउँमा हामी जोडिएका छौँ। हामी जनताको हितको निम्ति सधैँभरि लागि परेका छौँ। पञ्चायतकालमा अधिकारको लागि लड्यौँ। त्यो अधिकारको लागि लड्दा राजेन्द्र पाण्डेले हतकडी भिरेर जेल पनि गयो। जिल्ला पञ्चायतको सभापतिको कुर्सीबाट जेलमा गयो। जेलमा गएरै त्यो पञ्चायती व्यवस्थालाई ढाल्ने काम हामीले गर्यौँ। त्यसभन्दा पछि बहुदलीय व्यवस्था आइसकेपछि पनि प्रगतिशील शासन होस् भनेर हामीले लड्यौँ। पुगेन कैयौँ कुराहरू, फेरि लड्यौँ। निरङ्कुश राजतन्त्रलाई फ्याँक्ने आन्दोलनमा भाग लियौँ। माओवादी पार्टी र त्यति बेला एमाले पार्टी सहित हामी दुई थरी मिलेर लडेका थियौँ। त्यो एमाले पार्टी हिजोको क्रान्तिकारी पार्टी थियो एक समय, आज त्यो छैन। अहिले देख्नु भएको छ त्यसैको नेता प्रधानमन्त्री हुँदा भाद्र 23 गते 19 जना युवाको हत्या भयो। त्योभन्दा पछाडिका दिनहरूमा हामी हेरिरहेछौँ देशमा विध्वंस भयो। त्यो विध्वंसको जिम्मेवार को हो त? कसैले जिम्मा लिँदैन, शासनमा बस्नेले पनि लिँदैनन्। त्यो खालको स्थितिमा आज यो चुनाव आएको छ। यो निर्वाचनलाई हामीले सम्पन्न गर्नु छ। यो निर्वाचनबाट हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थालाई बचाउनु छ, देशको राष्ट्रियता बचाउनु छ, यो हामीले पाएको लोकतान्त्रिक हक अधिकारलाई बचाउनु छ, हाम्रो ग्रामीण क्षेत्रको विकासको निम्ति हाम्रो अभियानलाई बचाउनु छ। र तपाईहरूको माझमा हिजो कुनै बेलामा एउटा गाउँमा एउटा गाविसमा 3 लाख, 5 लाख, 10 लाख, धेरै आउँदा 30 लाखसम्म पैसा आउँथ्यो।
आज हामीले लडेर ल्याएको व्यवस्थामा एउटा पालिका तीनटा गाविस जोडिएर बनेको यो पालिका हो, गजुरी, पिँडा, किरान्चोक। आज यो पालिकामा 80 करोड भन्दा बढी पैसा आउने बनाएका छौँ। हिजो 30 तिया 90 लाख आउँथ्यो भने आज झन्डै 90 करोड आउने खालको स्थिति हामीले बनाएका छौँ। एउटा वडाध्यक्ष हुने साथीले पनि वर्षको 2-3 करोडको काम गर्ने अवसर पाउनुहुन्छ। त्यसैले हामी यो विकास निर्माणको मामिलामा हामी प्रतिबद्ध छौँ। हामीले गाउँको स्कुल बनायौँ, गाउँमा बिजुली पुर्यायौँ, पिउने पानी खुवायौँ, सडक निर्माण गर्यौँ, पुल बनायौँ, हरेक क्षेत्रमा बनायौँ। त्यसैले आज हामी भोट माग्न आएछौँ। जसले सिन्का भाँचेनन् ती पनि आछन्, जसले सिन्का भाँचेनन् ती पनि आछन्, जसले केही गरेका छैनन् आजसम्म ती पनि भोट माग्दै आछन्। केही केही साथीहरू भ्रमवश होइन फेर्ने, नयाँ ल्याउने, के नयाँ, के देखेर नयाँ भने? हामी गएको कार्तिक 19 गते हाम्रो पार्टी दर्ता भयो, नेपाली कम्युनिस्ट पार्टी। 22वटा कम्युनिस्ट पार्टी जोडेर हामीले अहिले पार्टी बनाएको छौँ। यो नयाँ हो। त्यो नयाँ नयाँ भन्दै तपाईँहरूको बिचमा भ्रम पार्न आउनेले को पार्टी 4 वर्ष अगाडि स्थापना भएको थियो। अनि दर्ता गरेकै हिसाबले हेर्ने नि ऊभन्दा हामी 4 वर्ष कान्छो छौँ। नयाँ कसरी, ऊ कसरी नयाँ भयो? अनि हामी अहिले त्यो पार्टीमा गएर मिसिए चाहिँ नयाँ हुने, अनि यहाँ बस्दा चाहिँ हामी पुरानो हुने, पुरानो जति सबै खतम भन्ने भाषा सिर्जना गरेर जनतालाई भ्रम दिने कोसिस भएको छ। त्यसैले तपाईँहरू, हामी हिजो पनि तपाईँहरूकै काखपल्टामा थियौँ। हामी चुनाव जित्दा पनि चुनाव हार्दा पनि तपाईँहरूकै माझमा रहन्थ्यौँ। राष्ट्रिय पञ्चायतको चुनाव लडियो, मैले 1000 भोट जतिले हारेँ, तर म यही गाउँमा हिँडेँ, हरेक घर घर चारे, मलाई भोट दिने नदिने जम्मैलाई धन्यवाद दिएँ। आखिर तिनै जनताले मलाई फेरि जिल्ला सभापति जिताए। तिनै जनताले पछिल्ला दिनमा 48, 51, 56, 70, 74 हरेक पटक हामीलाई जिताएर पठाउने काम गरे। जसरी जनताले हामीलाई जिताए त्यसै गरी जनताप्रति इमान्दार भएर हामी काम गरेका छौँ। बेठिक काम गरे भए आजसम्म हामी दाग लागेर, भ्रष्टाचारको मुद्दा लागेर, कुनै अपराधको मुद्दा लागेर राजेन्द्र पाण्डे जेल गएन। जेल त गयो, 19 पटक जेल बस्यो। त्यो 19 पटक 6.5 वर्ष जेल बस्दा जहिले पनि अधिकारको लागि लड्यो, हतकडी भिर्यो, जनतालाई सचेत बनाउन, जनतालाई बलियो बनाउन लड्यो, आफ्नो जिन्दगी आहुति गर्ने गरी आफै मारिन सक्ने, जिन्दगीभर जेलमा कोचिन सक्ने अवस्था हुँदाहुँदै पनि आँट गरेर लड्यो। म जेल गइरहेको बेलामा मेरो छोरा यहीँ आइपुगेको छ। ऊ जम्मा 3 वर्षको थियो, जम्मा 3 वर्षको थियो। म जिल्ला सभापति थिएँ। सभापति भएको बेलामा अर्को बाबु त झन्डै 1-1.5 वर्षको मात्रै थियो। 3टा छोरा मेरो अगाडि छुनुमुनु गर्ने बच्चाहरूलाई सम्झँदै मैले फाल्गुन 7 गतेको मञ्चबाट संसारभरिका तानाशाहहरू अब ढल्दैछन्, जनतालाई अधिकार नदिने अपराधीहरू ढल्दैछन्। इरानको राजा पनि ढल्यो, अब इरानको शाह ढल्यो भने नेपालका शाहहरू पनि त्यसै गरी ढल्छन् भनेर मैले बोलेँ। मैले बोल्दा म बोल्ने चाहिँ आँटका साथ बोल्ने, चौरामा बसेर सुन्ने भागे, अब यहाँ गोली चल्छ भागौँ भनेर भागे। त्यो ढङ्गले हामीले आँट गरेर यो देशमा लोकतन्त्र ल्याऊ, यो देशमा प्रजातन्त्र ल्याऊ, बोल्न लेख्न सभा सङ्गठन गर्ने अधिकार ल्याऊ। त्यसैले मैले तपाईँहरूसँग भन्न चाहन्छु, हामी अधिकारको लडाइँमा लडेका छौँ, हामी विकासको लागि लडेका छौँ, जनतालाई अरू धेरै बलियो बनाउन लडेका छौँ। कुनै जमानामा वडामा महिला प्रतिनिधि हुँदैन थियो, आज हरेक वडामा 2जना महिला प्रतिनिधि हुन्छन्। त्यो 2जना मध्ये एकजना दलित महिला हुन्छ, 6743 वटा वार्डमा एक एकजना दलित महिलाले अहिले नेता हुने, गाउँको काम गर्ने, प्रतिनिधि हुने मौका पाएका छन्। त्यो सबै लडाइँ लडेर ल्याउने काम हामीले गरेका हौँ। भैँसी चराउने किसानको छोरा रामवरण यादव राजाको ठाउँमा बस्ने राष्ट्रपति भए। उहाँ भोजपुरको गाउँमा जन्मेकी विद्या भण्डारी राष्ट्रपति भइन्। राष्ट्रको सबभन्दा ठुलो ठाउँमा जनताकै छोराछोरी जान पाउने व्यवस्था बनाएको छ। त्यसैले म तपाईँहरूसँग भन्न चाहन्छु, हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी आज 10 वर्ष जनयुद्ध लडेको माओवादी पार्टी, शान्तिपूर्ण ढङ्गले लडिरहेको पार्टीका नेता कमरेड माधव नेपाल, जसको नेतृत्वमा एकीकृत समाजवादी कलम चिन्हवाला पार्टी बनेको थियो, त्यो सबै पार्टीसहित 22वटा पार्टी जोडेर हामीले अहिले नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी बनाएको छौँ। यो निर्वाचनमा तारा चिन्हमा भोट दिएर नेपाली कम्युनिस्ट पार्टीलाई अत्याधिक मतले विजय गराउन म तपाईँहरूको माझमा भन्न चाहन्छु। आफ्नो इष्टमित्र, नातेदार, आफूले जानेका सबै मान्छे, छर छिमेकी सबैलाई सम्झाएर, कोही भ्रमवश न्यु खोजेर, अन्तको कुरा सिकेर, अन्तको सिको गरेर नयाँ नयाँ कुरातिर लाग्ने कुरा गरेका सुनिन्छ, तिनलाई पनि सम्झाएर यही पार्टीलाई भोट दिने बनाउनको लागि म यहाँहरूसँग हार्दिक अनुरोध गर्दै, आज कार्यक्रम लामो छ, हामी यहाँबाट राक्सिङ पुग्नुपर्छ, गैरी गाउँ पुग्नुपर्छ। बेलुका 7 बजे थाक्रेको समन्टार भन्ने ठाउँमा एउटा मिटिङ छ, त्यहाँ पनि पुग्नुपर्छ। त्यसैले कार्यक्रम लामो छ। मैले तपाईँहरूको माझमा धेरै कुरा राख्नुपर्ने भए पनि अहिले धेरै कुरा बोल्न सकिनँ। म यति भन्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। लाल सलाम।